आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
कोरोना संक्रमणको बढ्दो प्रकोपको कारण सुकेपोखरी बजारमा मिरिक महकुमा पुलिस अधीक्षक एसडिपिओ रुद्र नारायण साउ अनि सुकेपोखरी थाना प्रभारी सुदीप कुमार विश्वासले परिभ्रमण गरेका छन्। उनको नेतृत्वमा सुकेपोखरी बजारका दोकानपाटहरूले सरकारी अधिनियमको पालन गरेको छ अथवा छैन भन्ने कुराको निरीक्षण गरिएको थियो। भ्रमणपछि सञ्चार माध्यमसँग कुराकानी गर्दै सुकेपोखरी बजारका मानिसहरू जागरुक रहेको तिनले बताएका छन्। तिनले कोभिडसँग जुझ्नको निम्ति जुन प्रक्रियाको विकास विगतको वर्षमा भएको थियो, सोही प्रक्रिया फेरि लागू हुनुपर्ने सुझाव पनि राखेका छन्।
हम आज ये सुकियापोखरी बाजार विजिट किया। ये जो कोविड का जो दौर चल रहा है, ये लॉकडाउन इंश्योर करने के लिए एकदम मैं यहाँ विजिट किया हूँ ओसी सुकियापोखरी के साथ। तो आपके मीडिया के द्वारा ये मैं सूचना दे रहा हूँ कि यहाँ का जो जागरूक जनता है, ये ऑलरेडी ये कोविड के संबंध में बहुत कुछ जानते हैं एवं ये जो कोविड नॉर्म ये मानकर चलते हैं, ये हम खुद आज आंखों में देखा। यहाँ का बाज़ार में चलते हुए मैंने देखा कि हर आदमी यहाँ का पीपल जो है वो मुंह में मास्क लगा के घूमते हैं। दुकानपाट सब बंद है। वो जो एसेंशियल कमोडिटीज़ के दुकान के अलावा सब दुकान बंद ही है। मैं समझता हूँ ऐसे अगर चले तो हम ज़रूर ये कोविड को मुकाबला कर सकते हैं। और आपके द्वारा भी मैं ये रिक्वेस्ट कर रहा हूँ यहाँ का जनता को कि ये सरकार का साथ दे, सरकार का जो ऑर्डर है, गवर्नमेंट का जो ऑर्डर है वो मान के चले। और हमारा ये गवर्नमेंट के तरफ ये सुकियापोखरी में एक हेल्पलाइन भी है इमरजेंसी, वो 9732034458 ये हेल्पलाइन है। जो कोई भी आदमी वो कोविड के बारे में जानना चाहता है, उसका कोई समस्या है, वो कहाँ भर्ती होगा, क्या क्या उसका इलाज होगा, इसके लिए ये हेल्पलाइन सर्वसाधारण के लिए, जनगण के लिए दिया हुआ है, ठीक है।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका महासचिव अनित थापाले आजसम्म कोभिडको टीकाकरण खरसाङ अस्पताल परिसरमा सम्पन्न भइरहेको जनाएका छन्। तिनले केही दिन अघि आफूले टीकाकरणको केन्द्रलाई जनतालाई पनि सहज हुने ठाउँमा सारिनुपर्ने सोच लिएर व्यवस्थापनसँग विमर्श सुरु गरिएको अनि त्यसैको परिणामस्वरूप स्वास्थ्य विभाग अनि सन्त अल्फान्स स्कुलमा सम्झौता अनुसार आगामी सोमबारदेखि कोभिड भ्याक्सिन सन्त अल्फान्सस स्कुल परिसरमा लगाइने भएको जानकारी गराएका छन्। तिनले सन्त अल्फान्स स्कुलमा तयारी युद्धस्तरमा चलिरहेको अनि जनताको सुरक्षाको निम्ति नै आफूहरूले उक्त कार्य गरेको बताएका छन्। साथै तिनले सन्त अल्फान्सेस स्कुलका फादरलाई पनि धन्यवाद दिएका छन्। महासचिव थापाले कोरोना संक्रमणदेखि आफैलाई सुरक्षित राख्न सम्पूर्णलाई भ्याक्सिन लगाउने आग्रह गरेका छन् भने घरभित्र नै बस्ने अनि आवश्यक परेको खण्डमा मात्र घर बाहिर निस्कने साथै मास्क अनिवार्य रूपमा लगाउनु पर्ने, भिडभाडदेखि टाढा रहने अपिल गरेका छन्। खरसाङका नवनिर्वाचित विधायक बीपी बजगाई समक्ष खरसाङको तीनधरे क्षेत्रमा विभिन्न विकासको कार्यहरू गरिदिने स्थानीय जनताले माग गरेका छन्। नवनिर्वाचित विधायक समक्ष यस क्षेत्रमा के कस्तो विकासका कार्यहरू गर्नुपर्ने भन्ने विषयमा जनता अघि सरेका छन्।
यसपालिको बङ्गाल विधानसभा चुनावमा खरसाङ विधानसभा समष्टिबाट भारतीय जनता पार्टीका विधायक बीपी बजगाईले विजयी हासिल गरेका छन् भने शुक्रबार मात्रै विधानसभामा विधायकको शपथ लिएका छन्। बजगाईले तीनधारेको 6वटा बुथहरू लगायत तीनधारे महानदी समष्टिको 11वटा बुथमा विजय हासिल गरेका छन्। अब विधायक बनेपछि बीपी बजगाईले जनताको आशा अनुरूप विकासका कार्यहरू पनि गर्नेछन् भनी स्थानीय जनताले आशा राखेका छन्।
म दीपक प्रधान, तिनधारेबाट वरिष्ठ नागरिक कल्याण सङ्गठनको अध्यक्षको हैसियतले म बोल्दैछु। र विशेष तिनधारेको समस्याहरू धेरै नै छ। हामीले पत्र पत्रिकातिर पनि जनाइसकेका छौँ, लेखिसकेका छौँ र सामाजिक सञ्जालतिर पनि हामीले दिइसकेका छौँ। र आजभन्दा 1.5 वर्ष अगाडि हामीले पिपल वेलफेयर सोसाइटीबाट विष्टज्यूलाई प्रथमपल्ट विष्ट तिनधारे आउनु हुँदाखेरि हामीले एउटा ज्ञापन पत्र चढाएको थियौँ। साथमा त्यस समयमा दाइ बी बजगाई अहिलेका नवनिर्वाचित एमएलए पनि हुनुहुन्थ्यो र त्यस ज्ञापनमा हामीले तिनधारेको बुनियादी असुविधाहरूलाई समाधान गर्नका लागि हामीले कतिवटा डिमान्डहरू लेखेर पठाएको, उहाँहरूलाई मेमोरेन्डम दिएको थियौँ। र त्यसमध्येमा थियो, एक नम्बरमा थियो एटिएम, एसबिआई ब्याङ्क हुनुपर्छ, एटिएम हुनुपर्छ तिनधारेमा। यत्रो ठुलो जग्गा छ तिनधारे, 1 लाख जति पपुलेसनले घेरेको यो तिनधारे सराउन्डिङ एरिया, कमान सामान सबै लिएर र एउटा तिनधारेमा एउटा एटिएमको व्यवस्था हुन सकेको छैन। स्टेट ब्याङ्क त तपाईँले सपनामा नसोचे नै हुन्छ। फायर ब्रिगेड एकदमै छैन तिनधारेमा। आगो लागे पछाडि मात्रै तिनधारेको मानिसहरूले फायर ब्रिगेड सम्झिने गर्छ। यस विषय लिएर हामीले करस्पोन्डिङ गरेका थियौँ। र यहाँनिर कुनै कलेज छैन। हाम्रो सराउन्डिङ एरियामा 3-4वटा हाई स्कुलहरू छन्, तर एउटा कलेज पनि हुन सकेको छैन अहिलेसम्ममा। र यस्तो पानीको समस्या छ। अहिले पानीमा आफैले नाला लगाएर पक्ला झोडाबाट हामी पानी खाँदैछौँ। हामी कतिजना हामीले प्राय खोला नालाबाट पानी जम्मा गरेर त्यसमा हामीले मोटर चलाएर पानी तान्दैछौँ, जसमा बिजुलीको बिल 2,500-3 हजार आउने गर्दछ। र सरकारी सहुलियत भन्ने हामीले तिनधारेवासीले केही पनि पाएको छैनौँ। र तिनधारे 90% रेलको जमिन छ यसमा र बसोबासो गर्ने मानिसहरू 100 वर्षभन्दा बेसी भइसक्यो। र जब कालिम्पोङले डिआई फन्डको जमिन पाउँछ, वन बस्तीको प्रजापट्टा पाउँछ भन्ने हाम्रो तिनधारेको एउटा आवाज छ। अब रेलवेमा हामी बसेको 100 वर्ष भइसक्यो, बाजे बराजुदेखि लिएर रेलवेलाई जमिन नचाहिँदो रहेछ र रेलवेले अहिलेसम्म हामीलाई लिस्टमा पनि दिनु सकेको छैन।
नमस्कार, म विनय कुमार छेत्री, श्री गणेश सहकारी समितिका सभापति। र यो जुन चाहिँ विधानसभाको जो रिजल्ट फलाफल भएपछि र हामीले त अब जनताको निम्ति धेरै सेवामूलक कार्यहरू गरिरहेका छौँ र अब हामी एउटा एनजिओको तर्फबाट हामीले गर्ने काम त हामीले गर्दैछौँ, तर अब यहाँ सरकार पनि छ। अब सरकारको तर्फबाट गर्ने जनतालाई काम चाहिँ सबैभन्दा म तिनधारे क्षेत्रको लागि चाहिँ एउटा सबैभन्दा ठुलो समस्या चाहिँ के देख्छु यहाँ बिजुली बत्ती। र बिजुली बत्ती चाहिँ कस्तो छ भनेदेखि चाहिँ तपाईँको यहाँ 33 केबी जुन चाहिँ तपाईँको सालबारीबाट लाइन गएर यहाँ करबिरमा सब स्टेसन छ खरसाङमा। अब त्यो करबिरबाट घुमेर आउँदा आउँदा तिनधारेबाट आएपछि रङटाङसम्म ठोकिन्छ। तर यहाँनिर के भएको छ अचम्मको कुरा चाहिँ अहिले अलिकति हल्का सिमसिम पानी पर्दा नि बत्ती झाइहाल्छ। अब बत्ती गएपछि अहिलेको जमानामा बिजुली बत्ती बिना केही पनि चल्दैन। अब अहिले भनौँ भने झन् यो कोरोना महामारीले झन् अहिले प्रत्येक स्कुलहरू बन्द छ, कलेज बन्द छ। अब स्टुडेन्टहरू सबैजना अहिले अनलाइनमा मोबाइलमा बस्नुपर्छ। अब 3 दिनसम्म यहाँ बत्ती हुँदैन। त्यसो हुँदाखेरि त्यो मोबाइल चार्ज केले गर्ने, बिजुली छैन। र म के भन्न चाहन्छु भने सम्पूर्ण यो महानदी, तिनधारे, घायाबारी क्षेत्र सबैलाई लिएर चाहिँ एउटा बरु यही इलाकामा एउटा 33 केबीको यहाँ सब स्टेसन बनाइदियो भने चाहिँ के छ भनेदेखि यहाँ हामीले छिट्टो सर्भिस पाउँछौँ र बिजुली बत्तीको हाम्रो समाधान हुन्छ।
महेश छेत्री, तिनधारे कमान निवासी। र 2021को यो जुन चाहिँ चुनावमा हाम्रो विधायकज्यूले बीपी बजगाईज्यूले जित्नुभयो र यो क्षेत्रमा चाहिँ म एउटा तिनधारे कमानबाट कमान निवासी भएको हुनाले यहाँनिर 2021मा पनि अहिलेसम्म तिनधारे कमानको धेरैवटा गाउँमा एउटा सडकसम्म नपुगेको अवस्था छ। र जस्तै गोदामधुरा, दोकान पाखाहरूमा अहिलेसम्म पनि मान्छेले बोकेर नै रासिन घर घरमा लानुपर्ने अवस्था छ। र साथसाथै यो बाटोको समस्याको साथसाथै तिनधारेमा सरकारी गर्ल्स स्कुल र बोइज स्कुलहरू पनि छन्। र त्यसमा मलाई लाग्छ कि हाम्रो तिनधारेमा धेरै शिक्षित युवाहरू हुनुहुन्छ, जसमा हुँदाहुँदै पनि एउटा कम्पिटिसनको अभाव र राजनैतिक हस्तक्षेप बिना नै शिक्षकहरूको नियुक्ति होस् भन्ने म एउटा शिक्षित युवा भएको हुनाले मलाई त्यस्तो लाग्छ। तिनधारे।
नेपाली सङ्गीत जगतका वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधनमा भारतीय नेपाली साहित्यका मूर्धन्य कवि तथा गीतकार मदन ओझाले शोक प्रकट गरेका छन्। गायक प्रेमध्वज प्रधानसँग उनको धेरै लामो समय अघिदेखि नै घनिष्ठ सम्बन्ध रहेको पनि तिनले बताएका छन्। ओझालाई दिएको अटोग्राफमा प्रधानले भाइ मदन, यदि जीवन छ भने हामी सधैँ बाँचिरहनेछौँ, यदि मृत्यु भइगयो भने तिमी मेरो सम्झना गरिदिनु है भनी लेखिदिएका थिए। दिवंगत आत्माले चिर शान्ति पाउन् र उनको परिवारलाई सहन शक्ति प्रदान गरून् भन्दै गीतकार ओझाले शोक प्रकट गरेका छन्।
नमस्कार, म मदन ओझा दार्जिलिङबाट। विशेष नेपाली सङ्गीत क्षेत्रका जगतका कलाकार, सङ्गीतकार, गायक वरिष्ठ प्रेमध्वज प्रधान दाई हामी बिचमा हुनुहुन्न। अब उनका कृतिहरू, उनका गीतहरू हामीसित कालजयी गीतहरू छन्। गोरेटो गाउँको, नमानला जस्तरी, घुम्ती भन, यी गीतहरू अति उत्तम उत्कृष्ट छन्। आज विश्वका सारा नेपालीले उहाँलाई भुल्न सक्दैनन्। उहाँका कृति आजीवन आजीवनसम्म बाँचिरहनेछन्। दाइसित मेरो, प्रेमध्वज दाइसित मेरो सम्पर्क 1965 सालमा काठमाडौँमा भएको थियो। दाइको गीतहरू म साह्रै रुचाउँथेँ। गाई एकदमै हामीसित मिलनसार हुनुहुन्थ्यो र उहाँ नेपालका न्यु रोडमा फोटो कन्सर्नमा आउनुहुन्थ्यो। त्यति बेला हामी दाइसित खुब हिँड्थ्यौँ। दाइले मेरो एउटा अटोग्राफमा पनि लेख्नु भएको छ, भाइ मदन, यदि जीवन छन् भने हामी सधैँभरि नै बाँचिरहनेछौँ र मृत्यु इनकेस कतै भइगयो भने तिमीले मेरो सम्झना गर्नु है। यो मेरो एल्बममा, मतलब मेरो अटोग्राफमा दाइले लेखिदिनु भएको छ।
शनिबार राति लगभग 9:30 बजे स्थानीय तुङसुङ ग्राममा एउटा पिकअप भ्यान 200 फिट मुनि झरी दुर्घटनाग्रस्त भएको जानकारी गाउँले पक्षबाट प्राप्त भएको छ। उक्त पिकअप भ्यान सागर थामीको रहेको अनि चालक माइकल थामी रहेको जनाइएको छ भने ज्यानको भने केही क्षति नभएको बताइएको छ। चालकलाई भने सामान्य चोट लागेको कारण अस्पतालमा भर्ना गरिएको जानकारी प्राप्त भएको छ।
यो दुर्घटना चाहिँ 9:30तिर नै भनिँदैछ, किनभने हामीलाई पनि थाहा थिएन, मेरो पनि घर गोलाइ पर्छ, तर मेरोमा चाहिँ यहाँनिर समाजको एउटा म्यासेज आउँदा चाहिँ म्यासेज पढ्दाखेरि चाहिँ म पनि हताश बत्ती लिएर चाहिँ जाँदाखेरि गाडी चाहिँ पल्टिसकेको थियो। तर गाडी पल्टिसक्दाखेरि चाहिँ त्यहाँनिर पुलिसहरू पनि आइसकेको थियो। अनि त्यहाँ जो गाडीको मालिक, ड्राइभर बस्ने त्यो गाउँलेहरू पनि आइपुगेको थियो। उनीहरूलाई सोद्धाखेरि चाहिँ यो 9:30तिर नै झरेको भन्दैछ। र यो जो गाडीमा हिँड्ने खलासी भाइ छ, त्यो भाइ चाहिँ त्यो गाडीको अलिकति त्यो जुन चाहिँ जग्गाबाट चाहिँ गाडी झरेको थियो त्यो जग्गादेखिको अलिकति माथि नै ऊ चाहिँ त्यो उत्रिहालेछ। त्यहाँ अलिकति अब उत्रिँदाखेरि चाहिँ त्यो भाइ र मुनि ड्राइभर जब गाडी पल्टेपछि चाहिँ झरेपछि चाहिँ ड्राइभर पनि त्यहाँबाट हाम फालेर निस्किएछ। हाम फालेर निस्किँदाखेरि चाहिँ गाडी चाहिँ त्यतिकै छोडिँदा गाडी चाहिँ यहाँ तल हाम्रो जुन चाहिँ एसएसके स्कुल छ हौ त्यहाँसम्म आइपुगेको रहेछ। र चोट चाहिँ अब त्यति लागेको जस्तो चाहिँ लागेन। क्षतिग्रस्त त अब ड्राइभर अलिक चोट लागेको होला, अनि गाडी चाहिँ अब अलिकति क्षतिग्रस्त नै भएको छ। र अब यो डिस्टेन्स त अब कति भन्नु, तपाईँलाई झन्डै कति फिट, 150 फिट जस्तो होला। अब क्षतिग्रस्त भन्दाखेरि चाहिँ त्यही बाटो मुनिको अलिकति भर्खरै बनिएको यहाँ हाम्रो अमृता घिमिराजको घर छ र उहाँको घरमा चाहिँ अलिकति क्षतिपूर्ति पुर्याएको छ भन्ने कुरा जानकारी आएको छ। र
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पेदोङ न्युज टिमको सदस्यहरूको पहलमा मार्कोस राईको नेतृत्वमा आज परिसङ्घ सेफ होममा मास्क लगायत फलफूल वितरण गरिएको छ। उक्त टोलीले सेफ होम र वरपरका क्षेत्रमा सेनिटाइज पनि गरेको मार्कोस राईले बताएका छन्।
यो हामीले विशेष गरी हाम्रो कसै अब हामीले कसैको ब्यानर अन्डरमा गरेको छैनौँ। विशेष चाहिँ हामीले यहाँनिर एउटा जिम्मेवारी लिएर, किनभने यहाँनिर हामीले अहिले चलिरहेको पेन्डेमिकमा कतिवटा सेफ होमहरूमा हामीले एउटा यो सानै भए तापनि हामीले मद्दत पुऱ्याइरहेको छौँ। त्यसमा चाहिँ के हो भनेदेखिलाई हामीले हाम्रै गोजीबाट हामीले भाइ बहिनीहरूसँग मिलेर, भाइहरूसँग मिलेर, यहाँनिर जति पनि भाइहरूसँग उहाँहरूसँग मिलेर, साथै न्युज पेदुङसँग मिलेर हामीले यो कुराहरू हामीले गरेको छौँ। यहाँनिर हामीले सेनिटाइज गर्ने कुराहरू गरेको छौँ, साथै हामीले फ्रुट्सहरू बाँड्ने कामहरू गरेको छौँ। हाम्रोमा धेरै मात्रा भएर होइन, तर पनि हामीले एटलिस्ट अब हामीले यो गर्न सक्छौँ, यति त हामी गर्न सक्छौँ भनेर हामीले यो कुराहरू गरेको। र गन्तीमा चाहिँ हाम्रो यहाँनिर 18 जना थियो, तर 18 जना नभएको 16देखि लिएर 16-17 जना चाहिँ हामीले यहाँनिर मास्क वितरण गरेको छौँ। हामीले सेनिटाइज सँगसँगै मास्क वितरण गरेको छौँ, प्लस हामीले फ्रुट्सहरू उहाँहरूलाई वितरण गरेको छौँ। मेरो नाम मार्कस राई।
गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङको निर्देशन अनि अगुवाईमा आज दार्जिलिङको चौरस्ता परिसर, इम्प्लोइमेन्ट एक्सचेन्ज कम्पाउन्ड साथै बिग बजार, post office, Mahakal market, Jai complex, red cross, Orient, Chowk Bazaar, Anjuman मस्जिद, दार्जिलिङ सरकारी महाविद्यालय, सिङताम फाटक आदि क्षेत्रमा सेनिटाइज गरिएको छ। कालेबुङको सामाजिक संस्था गोर्खा दुःख निवारक सम्मेलनले तय गरेको लुगाफाटा वितरण र अन्य सेवामूलक कार्यक्रमलाई स्थिति केही साम्य भइन्जेलसम्मलाई केही दिनको निम्ति स्थगित गरिएको सचिव पीके प्रधानले बताएका छन्। यसैबीच सरकारले दिएको कोरोनाको दिशानिर्देशन अनुरूप सबैले सतर्कता अपनाउनु जरुरी रहेको आग्रह गर्दै उनले केवल जरुरी परेको खण्डमा मात्र दुःख निवारक कार्यालय खुला रहने नत्र फूलमाला बन्द नै रहने पनि जनाएका छन्।
महानुभावलाई हार्दिक मेरो को पक्षबाट महामारीले गर्दा सबैलाई नै एउटा आपत नै छ, सबै सुरक्षित रहोस् भनी हामी ईश्वरसित प्रार्थना गर्दछौँ। त्यसको लागि प्रशासनले निर्देश दिँदैछ, मास्क लगाएर हिँड्नु अनि सेनिटाइजर, भिडभाडदेखि कम, अति आवश्यकता परेको खण्डमा मात्रै घर निस्किने त्यसलाई सबैले पालन गर्यो भने हामी गोर्खा दिवस सम्मेलनको तर्फबाट निवेदन टक्राउँदछौँ। यसले प्रशासनलाई मात्रै हेल्प नभएर आफ्नो आफै पनि जोगिने बहुत जरुरी। त्यसै सन्दर्भमा गोर्खा दुःख सम्मेलनले धेरै सामाजिक कार्यक्रमहरू गर्ने एउटा चाँजो मिलाएको थियो एक महिना डेढ महिना अगाडि। त्यसमध्येमा कति कामहरू गऱ्यौँ, तर पनि प्रमुख कामहरूमध्येमा लुगा वितरण गर्ने एउटा हाम्रो कार्यक्रम थातिरहेको लुगाहरू पनि।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।